नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेपालको हवाई, नेपालको आकाश पुनः एकपटक असुरक्षित भन्ने विषय सामने अगाडि आएको अवस्था चाहिँ रहेको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा एकजना नेपाली सहित चारजनाको मृत्यु भएको अवस्था रहेको छ। केही समय अगाडि मात्रै त्यत्रो प्लेन क्र्यास, आज हवाई दुर्घटनामा अझै भन्नुपर्दाखेरि हेलिकप्टर दुर्घटना। हरेक वर्ष कुनै न कुनै रूपमा कुनै न कुनै ठाउँमा नेपालका एयरक्राफ्टहरू दुर्घटना भइ नै रहेका छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग सिनियर क्याप्टेन कुमार पाण्डे हुनुहुन्छ। स्वागत छ कुमार सर यहाँलाई।
नमस्कार।
कुमार सर, केही समय अगाडि मात्रै त्यत्रो एयरक्राफ्ट दुर्घटना होइन, त्यत्रोजनाको मृत्यु, त्यो पनि एयरपोर्टकै छेउमै। अब हिजोको मात्रै कुरा गर्ने हो भनेदेखि एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, हेलिकप्टर त हरेक वर्ष थुप्रै दुर्घटनाहरू हुन्छन्। तपाईँको हरेक वर्ष फ्लाइटको एउटा दुईवटा घटनाहरू त्यस्ताहरू आइ नै रहेका हुन्छन् एयरक्राफ्टको, प्लेनको कुरा गर्ने हो भनेदेखि। खास हामी कहाँनिर चुकिरहेको चाहिँ कहाँनिर छौँ, के कुराले गर्दाखेरि चाहिँ हरेक वर्ष यस्ता किसिमका चाहिँ दुःखद घटनाहरू दोहोरिरहन्छ नेपालको आकाशमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ यो सिस्टमको फेलियर हो। केही सिस्टमै छैन तपाईँको। एक्चुली हाम्रो जस्तो टेरेनहरू भएको ठाउँमा हेलिकप्टर त वास्तवमा सेफ ट्रान्सपोर्ट हुनुपर्ने हो, सेफली चाहिँ नि जहाँ पनि ल्यान्ड हुन्छ हुनुपर्ने त्यो हो।
त्यही त सबभन्दा सेफेस्ट मिन्स हो।
एक्ज्याक्टली त्यो हुनुपर्ने त्यो हो। अब तपाईँको हिजोको क्र्यासको कुरा आउँदाखेरि त्यो पनि एउटा साथी हो बिचरा, अनाहक मोक्ष ध्यान त भयो। अब त्यो उहाँ क्याप्टेन अरुण मल्ल योभन्दा अगाडि एउटा इन्सिडेन्टमा परिसक्नु भएको थियो, उहाँले बचाउनु भयो त्यो बेलामा, क्वालिफाइड क्याप्टेन हो होइन। अब कसरी भयो यो हेलिकप्टरलाई चाहिँ लो लेभलमा उडेर अलिकति यसको चाहिँ अब त्यो रोटर चाहिँ अलिकति कहीँ टच मात्र भयो भने पनि इम्ब्यालेन्स हुन्छ, एयरक्राफ्ट खस्छ। त्यो सेफ्टीलाई अब नसिक्या भन्न पनि मिल्दैन, सिनियर क्याप्टेन हो, पहिला बचाइसकेको हो यस्तो इन्सिडेन्टबाट। तर सरकारकोबाट चाहिँ गर्नुपर्ने मोनिटरिङ गर्नुपर्ने चिजहरू चाहिँ नि प्रपरली मोनिटर, यो केसलाई मात्र एउटा मैले उ गर्नु खोजेँ होइन, जनरलाइज गर्नु खोजेँ।
एकदम एकदम समग्र रूपमा।
समग्र रूपमा हेर्दाखेरि चाहिँ नि मोनिटरिङ चाहिँ जिरै छ। अब यस्तो बेला अहिले तपाईँ हामी यस्तो कुरा गर्छौँ, ठ्याक्क लाएर उनीहरूले अहिले पनि एउटा के के निकालेको छ, यो कम्पनीको यो एयरक्राफ्टलाई चाहिँ ग्राउन्ड गर्ने, यो भएर हुँदैन, त्यो गर्छ उनीहरूले, तात्तिन्छ एकछिन। अब तपाईँ over the period of time it's all over, pack up हुन्छ सबै। त्यो किन भएको थाहा छैन। पोखराको क्र्यास भयो पहिला, सबैजना तात्यो एक दुई दिन, ए यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्यो, सिस्टम केही पनि छैन।
यतिको बेलामा
अनि चाहिँ नि एउटा तपाईँको अस्तिको इन्सिडेन्टमा पनि हेर्नुहोस् न, काठमाडौँ एयरपोर्ट जस्तो ठाउँमा चाहिँ राम्रोसँग रेस्क्यु गर्न सकिएन। त्यो सबै यसको एकाउन्टेबिलिटी कसले लिने त?
त्यही त
सबैजना हाँसेर बसिरहेछन्, सबैजना दङ्ग परेर बसिरहेछन्। त्यसको चाहिँ एकाउन्टेबिलिटी मान्छे कोही छैन, मान्छेहरू भट्टाभट मरेर गइरहेछ, देशको बदनाम भइरहेछ, देशको पाइलट कम्युनिटीकै बदनाम भइरहेछ। प्लेन खसेको खसेको छ, खसेको खसेको छ, कहिले के खसेको छ, कहिले के खसेको छ। I don't know, this is very scary, very scary.
यो चाहिँ के सिस्टम भन्नाले अब त्यस्तो त्योभित्र हामीले के केलाई मान्ने, त्योदेखि बाहेक आएर दक्षताको कुरा गर्ने हो भनेदेखि पाइलटहरू नै पो दक्ष नभएको हो कि हाम्रो चाहिँ मुलुकमा पछिल्लो समयको कुरा गर्ने हो भने, अथवा चाहिँ केयरलेस किन चाहिँ त्यति धेरै चाहिँ केयरलेस हुन्छन् पाइलटहरू? अब जिम्मा पाइलटले मात्रै लिने पो हो कि इन्जिन फेलियरको पनि एउटा चाहिँ प्रमुख कारणहरू बन्छ कि? यदि त्यस्तो हुन्छ भनेदेखि किन चाहिँ हामीले चाहिँ मेन्टेनेन्स प्रपरली गर्न सक्दैनौँ? अनेक योसँग त जोडिएका अनेक प्रश्नहरू छन् नि त।
छ 100% तपाईँले एकदम
अब यो इन जेनरल हामीले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब दुर्घटना भयो होइन, सिस्टम फेलियर भनेर भनिदिन्छ होइन। त्यो सिस्टमभित्र को को त, को को अटाउने, कसले के के गर्ने, कसको भूमिका के हो, यसमा चाहिँ अलिकति चर्चा गरौँ न।
अब तपाईँको हुन्छ। यो चिज चाहिँ मैले एक दुईवटा मिडियाहरू पनि यो कुरा बोलेको छु होइन। तपाईँको कुरा के हुन्छ भने नि, यो चेन अफ कमान्ड त माथिदेखि नै तलदेखि नै कोल्याप्स छ सिस्टम। कसरी सिस्टम कोल्याप्स छ भने सबभन्दा पहिला तलबाट कुराहरू, म पाइलट, आज क्याप्टन पाइलटकोबाट सुरु गर्छु होइन। पाइलटले चाहिँ नि सबभन्दा पहिला इमान्दारिता भएर प्रोफेसनल्ली काम गर्नु पऱ्यो। तपाईँको हाम्रो ट्रेनिङमा हामीलाई के सिकाएको हुन्छ भने सर्टेन हरेक एयरलाइन्सको आफ्नो रुल हुन्छ, हरेक एयरक्राफ्टको आफ्नो आफ्नो प्रोफाइल हुन्छ। सर्टेन अल्टिच्युडबाट तल झरेर हामी ल्यान्डिङ प्रोफाइलमा आउने बेलामा, जस्तै एटिआरको कुरा गरौँ, पोखराको एटिआरको कुरा गरौँ, ल्यान्डिङ प्रोफाइलमा तपाईँ 10,000 फिटबाट तल झरेपछि त्यो स्टेरलाइट ककपिट हुन्छ त्यसलाई। त्यो बेलामा चाहिँ नि you're not suppose talk any nonsense, बुझ्नु भएन? कसले उडिरहेछ, पाइलट फ्लाइङको, पाइलट मोनिटरिङको, पाइलट पिएनएफको, पिएनएफ भने पाइलट not flying, एउटा चाहिँ पाइलट फ्लाइङ पिएफ। अलि तिनीहरू दुईजनाको रोल के हो, त्यो रोल प्रपरली मेन्टेन गरेर जानु पऱ्यो। त्यहाँ चाहिँ ह्याङ्की फ्याङ्की कुराहरू, यो गर ऊ गर, लेफ्ट टर्न गर, राइट टर्न गर, यो एभिएसनमा यो हुँदैन। यस्तै यस्तै कुराहरू एउटा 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 कुरा यसबाट हामी बच्नुपर्छ।
पाइलटहरू बच्नै पर्छ यसबाट। प्रोफेसनल्ली हामी चाहिँ सिन्सियर भएर चाहिँ नि प्रोफाइलमा उड्नु पऱ्यो, एउटा कुरा त्यो भयो। अब यिनीहरूले त्यो गरेको छ कि छैन भन्ने कुरा मैले धेरै जस्तो फ्लाइङ इन्डिया नेपालमा 10 वर्ष उडेँ म पहिला, धेरै जस्तो फ्लाइङ मेरो करियर इन्डियामा उडेको हो। इन्डियामा उडेको हाम्रो के गर्थ्यो भने हरेक दिन मैले फ्लाइङ गर्छु नि, मैले 4 घन्टा 5 घन्टा फ्लाइङ गरेको सबै day end of the day they will pull out all the record, all the डेटाहरू उनीहरूले चाहिँ पुल आउट गर्थ्यो एयरक्राफ्टबाट। अनि त्यो मेरो चाहिँ सेफ्टी डिपार्टमेन्ट जान्थ्यो, सेफ्टी डिपार्टमेन्टले हरेक कुरा मेरो एनालाइसिस गर्थ्यो, यो मान्छेले ब्याङ्क एङ्गल कति बढाएको छ, यो मान्छेले डिसेन्ट कसरी गरेको छ। तपाईँलाई कहिले कान दुख्छ नि प्लेनमा, त्यो दुख्नु कारण के त प्लेन चाहिँ क्याप्टेनले चाहिनेभन्दा बढ्ता डिसेन्ट गरेर नर्मल प्रोफाइलमा 500 फिट 600 फिट अरू what ever त्यो aircraft as per the aircraft profile त्यो अनुसार गऱ्यो भने त्यो पनि पेसेन्जरलाई कम्फर्टेबल हुन्छ। यो सबै कुराहरू उनीहरूले चेक गर्छ। अनि मैले गरेको मिस्टेकलाई उनीहरूले तुरुन्तै मलाई समातेर मलाई ग्राउन्डेड गर्नुपर्छ कि, मलाई क्लास लिनुपर्छ कि, मलाई फ्री ट्रेनिङमा जानुपर्छ कि, मेरो स्यालेरी काटिदिनुपर्छ कि, मलाई उनीहरूले अलर्ट बनाएर राखिरहेको हुन्छ। यो सिस्टमको नेपालमा ल्याकिङ छ, यो सही यो छैन नेपालमा सिस्टम। कसैले गरेछ भने I don't know, गरे त प्रुभ हुनु पऱ्यो नि त, गरे त यस्तो इन्सिडेन्टहरू नहुनु पऱ्यो होइन। यस्तो इन्सिडेन्ट भएको हुनाले हामी के एज्युम गर्छौँ भने नेपालमा त्यो सिस्टम छैन, भन्नु भएन। अब त्यहाँबाट एयरलाइन्सले त्यो गरेन, एयरलाइन्सले त्यो गर्नुले अर्को मोनिटर छ फेरि हाम्रो अथोरिटीले त्यहाँ के पनि चेक गरेको छैन।
Aviation authority
aviation अथोरिटीले तपाईँहरूले यसो पाइलट ट्रेनिङ कसरी गर्नुभएको छ, ट्रेनिङ 6-6 महिनामा ट्रेनिङमा यति पैसा इन्भल्भ हुन्छ तपाईँको एयरलाइन्सको, सबभन्दा मेन चङ्क अफ मनी नै त्यहीँ जान्छ, भन्नु भएन। त्यो ट्रेनिङ प्रपरली भएको छै भएको छैन, कहाँ गएर जान्छ, कहाँ गएर ट्रेनिङ गरेको छ, घुमेर आएको छ कि फ्यामिलीहरू घुम्न गएको छ कि मस्ती गर्न गएको छ कि बाहिर बाहिर गएको बेलामा कम्पनीको पैसामा
नर्मल नन त्यो जेनरली ट्रेनिङ चाहिँ हुन्छ है, ट्रेनिङ चाहिँ बेला बेलामा भइरहेको हुन्छ।
6-6 महिनामा ट्रेनिङ हुन्छ, ट्रेनिङ हुन्छ। त्यो कम्पनीले त्यो त सिभिल एभिएसनले त्यो नहेरी लाइसेन्स रिन्यू गर्दै गर्दैन, त्यो ट्रेनिङ गरेको सबै प्रोफाइल नहेरिकन लाइसेन्स रिन्यू गर्दैन, त्यो हुन्छ। तर चाहिँ नि अब यो पनि उसले चाहिँ नि के गर्नुपर्छ भने मोनिटर गर्नुपर्छ। त्यहाँ ट्रेनिङ गरेको गरेर राम्रो, राम्रोसँग ट्रेनिङ गरेको भए रिजल्ट यो आउँदैन, तपाईँको यो रिजल्ट आउँदै आउँदैन। हामीलाई कसरी ट्रेन गरे हुन्छ भने नर्मल फ्लाइट त हामीले मजासँग गर्न सक्छौँ, इमर्जेन्सी सिचुएसन आयो भनेदेखि तैँले प्लेनलाई र पेसेन्जरलाई कसरी बचाउने इन्क्लुडिङ your self भनेर हामीले ट्रेन गराएको हुन्छ। त्यो ट्रेनिङ हामीले चाहिँ तलमाथि गऱ्यौँ, हामीले राम्रोसँग गरेका छैनौँ, त्यो सिमुलेटरमा ट्रेनिङ राम्रोसँग गरेका छैनौँ भने एक्चुअल सिनेरियोमा त्यो आयो भने हामी चाहिँ नि गिभअप गर्छौँ।
तपाईँले अलिकति इन्डियन एक्सपिरियन्स पनि थोरै सेयर गरिरहँदाखेरि नि यो इमर्जेन्सी सिचुएसनमा चाहिँ उनीहरूले गर्ने मेकानिजम चाहिँ कस्तो हुन्छ जुन हाम्रोमा चाहिँ ल्याकिङ छ? विगतमा पनि तपाईँले चाहिँ नेपालको पनि फ्लाइटहरू हेर्नुभयो होइन, त्यतातिर अलिकति हेरौँ त कस्तो किसिमको चाहिँ सिचुएसन आयो भने उनीहरूले कुन रूपमा ह्यान्डल गर्छ जसको चाहिँ हामीले चाहिँ त्यो ग्रहण गर्न सकिरहेको अवस्था चाहिँ छैन।
हेर्नुहोस्, अब प्रोफाइलमा चाहिँ नि एयरक्राफ्टको प्रोफाइलमा म्यानुफ्याक्चरले गरेको प्रोफाइलमा सबैको स्ट्यान्डर्ड एउटै हो, सबैको स्ट्यान्डर्ड एउटै हो। जस्तै अब यहाँ चाहिँ नि एटिआर उडिरहेछ बुद्ध एयरमा, इन्डियामा जसले इन्डिगो एयरलाइन्सले एटिआर उडाइरहेछ भने उनीहरूको उनी यही हो, प्रोसिजर सबै यही हो।
उही नै हो
अलिकति कम्पनीको प्रोफाइलमा अलिकति तलमाथि हुन्छ, 19-20 हुन्छ त्यो प्रोसिजर्सहरूमा सेफ्टीलाई राखेर, जस्तै डिसिजन हाइट यतिमा गर्ने, यतिमा डिसेन्ड गर्ने, डिसेन्ड गर्दाखेरि योभन्दा बढी डिसेन्ड नगर्ने, यस्तो चाहिँ कम्पनीले आफ्नो चाहिँ सेफ्टीलाई हेरेर गर्छ।
त्यो भनेको त्यो भनेको त्यो भनेको त्यो भनेको चाहिँ अँ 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 रुल्स बनाएको हुन्छ,
नत्र भए नर्मल्ली चाहिँ नि बेसिकली तपाईँको 90%भन्दा बढी चाहिँ नि अलमोस्ट सबैको एउटै हुन्छ।
लगभग उस्तै हो भन्नाले हाम्रोमा कम्प्रोमाइज होइन, त्यो चाहिँ हुँदैन होइन त्यस्तो उसमा।
त्यसमा चाहिँ कम्प्रोमाइज होइन, कम्प्रोमाइज कागजमा छ, कम्प्रोमाइज चाहिँ भएको छ।
अँ अँ
के कम्प्रोमाइज भएको छ भने तिनीहरूले चाहिँ नि त्यो प्रोसिजर फलो गरेको छैन। अनि प्रोसिजर फलो गरेको छैन भने चेक गर्ने मेकानिजम पनि छैन।
मेकानिजम पनि छैन, त्यो पनि फेल भएको अवस्था चाहिँ छ।
एक्ज्याक्टली। अब तपाईँको त्यही हो, मैले भने यो सबै अब त्यसमा चाहिँ इन्जिनियर पनि आउँछ। अब इन्जिनियरले प्रपरली एयरक्राफ्टलाई मेन्टेन गरेको छ कि छैन त्यो चेक गर्ने कसले? एयरलाइन्सले चेक गर्नु पऱ्यो पहिला। अब एयरलाइन्सले के गर्छ, हाम्रो जस्तो गरिब देशमा कुनै चिजको चाहिँ नि साइकल चाहिँ नि सर्टेन आवर्सपछि सिद्धिन्छ, त्यो साइकललाई चाहिँ नि सिद्धिएपछि त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ अथवा चाहिँ नि त्यसलाई चेन्ज गर्नुपर्ने स्थिति आयो भनेदेखि अर्को 6 महिनालाई चाहिँ नि एभिएसनलाई भनेर एक्सटेन्ड गरौँ न, रिक्वेस्ट गरौँ न एक भनेर उनीहरूले अनेक प्रलोभन होला के होला, I don't know के होला, मेन्टेनेन्स सर्टेन पिरियडलाई चाहिँ एक्सटेन्ड गर्ने, एक्सटेन्सन माग्ने, अब त्यो गरिदिन्छ।
मेन्टेनेन्स नगर्ने परिपाटी।
त्यो गरेर त्यस्तो त्यति कति कुराहरू पाइलअप हुँदै जान्छ यस्तो प्रब्लम्सहरू होइन। अनि पाइलअप भएर जान्छ, एकचोटि अस्तिको चाहिँ सौर्यको भए जस्तो दुर्घटना हुन्छ। त्यस्तै किसिम त्यस्तै त्यही कारणहरू हुने कारणहरू। त्यस कारणले माथिको मान्छेले कुनै पनि हालतमा कम्प्रोमाइज गरिदिनु भएन, हुँदैन, तिमीहरूले यो गर्नुपर्छ। हाम्रो त अब त ब्ल्याक लिस्टबाट पनि हामी कहिले आउने अब युरोपियन युनियनबाट,
त्यही त भने अब यत्रो यत्रो समय भइसक्यो, झन् हर वर्षको चाहिँ दुईवटा तिनवटा दुईवटा तिनवटा जस्ता यस्ता दुर्घटनाहरू भइरहेका हुन्छन्।
यो त 15-16 दिनमा भयो।
त्यही त भने 15 दिनको ग्यापिङमा हेर्नुहोस् त, यो जुन अब यो जुन मेन्टेनेन्सको कुरा गरिरहँदाखेरि नि मैले अब जान्न खोजेको कुरा भन्नको लागि हामी एयरक्राफ्ट पुरानो हुँदैन, मेसिन इन्जिन पुरानो हुँदैन, त्यसको मेन्टेनेन्स गर्नुपर्छ भन्ने जुन भाष्य यति बेला नेपालमा निर्माण गरिएको छ नि।
त्यही त
अब तपाईँ त अहिले न त नेपालको प्राइभेट कुनै एयरलाइन्ससँग जोडिनु भएको, न एकदमै इन्डिभिजुअल फ्रिलान्सर भएर चाहिँ तपाईँले चाहिँ यो विषयहरूलाई गहनताका साथ हेरिरहनु भएको छ। भारतमा पनि यो एयरक्राफ्ट पुरानो भन्ने चिज चाहिँ हुँदैन है, इन्टरनेसनल्ली पनि हुँदैन है, अथवा चाहिँ यो चाहिँ हाम्रो नेपालमा बनाइएको भाष्य मात्रै हो?
होइन, तपाईँको यसमा चाहिँ अब मैले यो कुरामा पनि धेरैचोटि पहिला भनिसकेँ होइन, यो यस्तो यो कुरा एयरक्राफ्ट मेन्टेनेन्स प्रपरली भयो भने हरेक कुराको चाहिँ नि तपाईँको साइकल हुन्छ, आवर्स हुन्छ, सर्टेन आवर्सपछि यो चेन्ज गर्नुपर्ने भन्ने हुन्छ, सर्टेन इयर्स पुरानो हुँदैन।
पुरानो हुँदैन,
मेन्टेनेन्स प्रपरली गराएछ भने पुरानो हुँदैन। तर त्यो चाहिँ नि प्रोभाइडेड यदि तपाईँ धेरै धनी देशको मान्छे हुनुहुन्छ, तपाईँको कम्पनी धेरै धनी छ, तपाईँले पेसेन्जरलाई चाहिँ कम्फर्ट गर्न चाहनुहुन्छ भने जस्तो सिङ्गापुर एयरलाइन्सले, कतारले, सिङ्गापुरले हरेक 2 वर्षमा प्लेन चेन्ज गरिदिन्छ, नयाँ ल्याउँछ उसले, उसको एग्रिमेन्टै त्यो हुन्छ, उसले प्लेन किन्दैन, लिजमा लिन्छ अथवा चाहिँ नि कन्ट्र्याक्टमा लिन्छ, 2 वर्षपछि मलाई रिप्लेस गरिदियो भनिदिन्छ।
नयाँ ल्याउँछ,
अब त्यो 2 वर्ष पुरानो प्लेन भने त 2 वर्ष भन्दा के पनि होइन। अनि अलिकति त्योभन्दा लोवर मतलब क्यापेसिटी भएको एयरलाइन्सले त्यसलाई अफोर्ड गर्छ उसले, अनि उसले पनि 5-7 वर्ष 10 वर्ष चलाउँछ, उसले फेरि अब हामी जस्तो गरिब देशहरूमा चाहिँ अलिक सस्तोमा बेचिदिन्छ होइन। तर त्यो भन्नुको मतलब त्यो एयरक्राफ्ट एयरवर्दिनेस नभएको भन्न मिल्दैन।
हुँदैन है त्यसमा चाहिँ।
तपाईँको अहिले आरएनएसीमा के नेपाल एयरवेजमा चाहिँ, नेपाल एयरलाइन्समा अहिले जुन एउटा ट्विन उडिरहेको छ, क्यानाडियन प्लेन, क्यानाडाबाट आएको प्लेन हो, 41 वर्ष पुरानो प्लेन छ एउटा।
त्यही त हामीले चाहिँ त्यस्तो पुरानो पुरानो ल्यायौँ भनेर चाहिँ हामी यहाँ भन्छौँ नि, कुरा गर्छौँ नि, त्यो चाहिँ कति हदसम्म चाहिँ सही हुन आउँछ यदि यस्तो चाहिँ रिस्क फ्याक्टरहरूलाई हेर्ने हो भनेर जान्नु खोज्या।
अब त मेन्टेनेन्स भएको छैन भने चाहिँ तपाईँको यस्तो इन्सिडेन्टहरू हुन्छ, दुर्घटना हुन्छ।
यस्तो किसिमको चाहिँ घटना हुन्छ,
मेन्टेनेन्स भएको छैन भने त्यो मेन्टेनेन्स भएको छ कि भएको छैन भन्ने कुरा इमान्दारिता सबभन्दा पहिला उसले गर्नै पर्छ इन्जिनियर डिपार्टमेन्टले। अहिले मैले पाइलटको तर्फबाट कुरा गरेँ, अब यो मेन्टेनेन्स कुराहरू चाहिँ इन्जिनियरको तर्फबाट कुरा गर्नु पऱ्यो। कति इन्जिनियरहरूले चाहिँ नि अब गरे पनि छन्, सबैलाई दोष दिनु पनि मिल्दैन। कति एयरलाइन्समा चाहिँ मेन्टेन पनि भएको छ, एक्सिडेन्ट इन्सिडेन्ट रिपोर्टहरू कम छ, एक्सिडेन्ट इन्सिडेन्ट कम छ, कतिले गर्दै गर्दैन।
गरे पनि छन्,
अनि त्यो गरे गरेन भन्ने चेक गर्ने मोनिटरिङ छ नि, त्यो जिरो छ होइन।
निकायले पनि हेर्दैन।
त्यो सरकारदेखि नै सरकारले त्यसलाई दबाब,
त्यही त, अब प्रतिवेदनहरू त बनाउँछ, प्रतिवेदनहरू पाइलप पनि हुन्छ, त्यो प्रतिवेदन कार्यान्वयनमा चाहिँ फेरि जाँदैन कि हाम्रो मुलुकको विडम्बना नि।
उनीहरूको काम त्यति मात्र हो, उनीहरूको काम त्यति मात्र हो, प्रतिवेदन मात्र बनाइदिने, अनि त्यसरी ठन्डा राम त्यो बक्सामा राखिदिन्छ, कहाँ राखिदिन्छ। त्यो प्रतिवेदन भन्ने कुरा त कस्तो हुन्छ भने नि, कति मान्छेले अस्ति पोखराको इन्सिडेन्टको बारेमा पनि त्यो निकाल्न नहुने, पाइलटहरूलाई यस्तो भयो उस्तो भयो भनेर भने होइन, त्यो I understand, त्यो पेन सबैलाई छ, पाइलटलाई मात्र होइन 70 जना मर्ने मान्छेलाई पनि परिवारलाई पनि पेन छ।
मर्ने मान्छेलाई पनि छ,
तर चाहिँ त्यसले चाहिँ नि कसैलाई इफेक्ट पर्नु हुँदैन। त्यो भोलि गएर चाहिँ जो परिवार, जो पाइलटहरूको परिवार, पाइलटहरू मर्नु भएको छ, उहाँको चाहिँ दुर्घटनामा उहाँको देहावसान भएको छ होइन, त्यो पाइलटहरूले पनि, पाइलटको परिवार पनि भोलि फ्लाइट गर्नुपर्छ। सेफ्टी त चाहियो नि हामीलाई, त्यो त हामीलाई इक्जाम्पल पऱ्यो चाहिँ नि।
इमोसनल भएर मात्रै हुँदैन,
यसमा इमोसनल हुने कुरै आउँदैन। हेर्नुहोस्, यसमा चाहिँ नि कस्तो गर्नुपर्छ भने हामीले यसबाट we have to learn the lesson from whatever incident. हाम्रो भइसक्यो, अब दुर्घटना भइसक्यो, अहिले फर्काउन सक्दैनौँ, कसैलाई बचाउन सक्छौँ? सक्दैन।
सक्दैनौँ, त्यसको न्यूनीकरण गर्न सकियो, बचाउन सकियो, यस्तो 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 घटना नहोस् भनेर चाहिँ भन्न सकियो होइन।
न्यूनीकरण त्यसबाट धेरै सिकिन्छ। अब अस्तिको पोखराको त्यो जुन आउट भयो, क्यानले गर्यो, कसले गर्यो, I don't know, त्यो जसले गर्यो राम्रो गर्यो, म त सल्युट गर्छु त्यसलाई। त्यो चिजले चाहिँ नि के भन्छ भने पाइलटहरूले लेसन पाउँछन्। अब हरेक को पाइलटले भोलि गएर त्यहाँ अलिकति प्लेनमा चाहिँ केही वार्निङहरू आयो भने captain professionally, captain we have a problem, let's rectify this problem first भनेर उसले कमसेकम एप्रोच त गर्छ नि, भोकल त भयो नि। अब यो यस्तो हुँदो रहेछ भनेर को पाइलट थाहा, क्याप्टेनहरूले पनि को पाइलटहरूलाई अलिक इन्करेज गर्नुपर्छ, जुनियर भनेर उनीहरूलाई चाहिँ उसमा राख्नु हुँदैन। अब तपाईँ हरेकचोटि क्रास भएछ, म त भनिनँ अस्तिसम्म के अरे 27-28 जना साथी चाहिँ नि गुमाइसकेँ, हिजो फेरि एउटा जोडियो, ऊ पनि कलिग हो, मिल्ने साथी हो। अब यो यस्तो दुर्भाग्य हो क्या।
थप कुरा गर्नेछौँ कुमार सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सिनियर क्याप्टेन कुमार पाण्डे। कुमारजी पुनः स्वागत छ यहाँलाई।
हजुर, thank you.
यो विषयलाई हेर्ने हो भनेदेखि, यो दुर्घटनाको कुरालाई हेर्ने हो भनेदेखि पाइलटहरूको दक्षतामा प्रश्न चिन्ह लगाउन सक्ने आधार तयार हुन्छ। अब धेरै प्रतिवेदनहरूको दोष जति सबै उहाँहरूकै थाप्रोमा गएर चाहिँ
अब दक्षमा त म क्वेसन गर्दिनँ, किनभने they are all capable होइन, अब सबै ट्रेनिङ गरेर आउनु भएको छ। म एउटै कुरामा क्वेसन के गर्छु भने ककपिटमा डिसिप्लिन भएन, प्रोफेसनलिजम मेन्टेन भएन,
एउटा अस्तिको घटनाले त्यो देखायो
धेरै घटना घटेको छ, धेरै घटना छ, कति घटनाहरू भइरहेको छैन।
जुन बाहिर आएको छैन।
मलाई कतिजना कलिगहरूले सेयर गर्नुभएको छ होइन, धेरै घटनाहरू घटेका छन्। भगवान् अब आएर क्रस your finger होइन, कहाँ सेभ भएको छ हुन चाहिँ कति कुराहरू। अब एउटा एउटा घटना घट्छ अनि फेरि हामीले गाली गर्छौँ, फलानालाई गाली गर्छौँ, गाली गर्ने हामी पात्र छौँ। हामीलाई पाइलटको गल्ती यसो भनेर मान्छेले भन्यो भनेर मर्छ, दोष लाउँछ भनेर भन्छ नि। गल्ती गरेका छौँ त हामीले, गल्ती गरेको कुरालाई गल्ती गरेको भन्नु पऱ्यो नि, त्यो कुरामा डर लाज मान्नु हुँदैन। त्यस कारणले यो गल्ती हुन नदिनलाई हामीले प्रोफेसनलिजम मेन्टेन गर्नु पऱ्यो, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो, त्यो हामीले गर्नै पर्छ। सबभन्दा पहिला त्यो ककपिटमा चाहिँ नि तपाईँको फाइनल अथोरिटी भनेको क्याप्टेन हो। उसले
अन्नेसरी टक गर्नु भएन। त्यो डिसिप्लिन मेन्टेनभित्र के के आउँछ ककपिटभित्रको डिसिप्लिन मेन्टेनमा?
अननेसेसरी होइन, तपाईँ एउटा कुरा हुन्छ, तपाईँ अननेसेसरी कुरा गर्नुहोस्, कहाँ गर्नुहोस् भने नि तपाईँ 20,000 25,000 फिट माथि गएर मजासँग त क्रुजमा भइसकेपछि अटो पाइलट राख्यो भने हामी पत्रिका पनि पढ्छौँ, हामी चाहिँ नि कफी खान्छौँ, त्यो गरेन भने त तपाईँ मोनोटोनस भइहाल्यो नि, तपाईँ फिक्सेसन भयो, तपाईँ ए गर्दाखेरि उड्दाखेरि त you cannot give 100% in that situation. तपाईँ चाहिँ नि कुल हुनैपर्छ सर्टन एरिया सर्टन। त्यस कारणले स्ट्रेट लाइट ककपिट भनेको अथवा चाहिँ नि कन्सन्ट्रेट गर्ने पिरियड भनेको सर्टेन पिरियड हुन्छ। त्यो म्यानुफ्याक्चरले नै बनाएको हो, त्यो कसैले बनाएको होइन, म्यानुफ्याक्चरले पाइलटलाई कम्फर्ट गर्न बनाएको हो। त इन्जोय गर, सर्टेन एरियामा गएर त इन्जोय गर, गफ गर, बाथरुम जा, गफको कुरा गर, फिल कम्फर्टेबल। तर त्यो एरियाबाट त त्यो हाइटबाट त तल झरेपछि you have to be professional, maintain your presence of mind should be there all the time. तपाईँ चाहिँ एकदम स्ट्रिक्ट हुने ठाउँमा स्ट्रिक्टै हुनु पऱ्यो, न को पाइलटलाई चाहिँ तपाईँले ह्याङ्की प्याङ्की गर्नु दिनु पऱ्यो, न को पाइलटले क्याप्टनलाई ह्याङ्की प्याङ्की गर्नु दिनु पऱ्यो।
क्याप्टेन ह्याङ्की प्याङ्की हुनु पऱ्यो।
अनि त्यो भयो भने तपाईँको सेफ्टी त तपाईँको कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। अनि कुनै पनि इस्यु आयो भनेदेखि सर यो इस्यु आयो भनेर उसले चाहिँ नि भन्न सक्नु पऱ्यो, भोकल हुनु पऱ्यो। अनि क्याप्टेनले पनि त्यो भन्न दिनलाई उसलाई चाहिँ नि कम्फर्टेबल बनाइदिनु पऱ्यो।
भन्नाले जिस्टमा हेर्ने हो भनेदेखि हामीसँग मेन्टेनेन्सको एउटा खराबी रह्यो, मेन्टेनेन्स प्रपरली भएको छ कि छैन त्यो चेक गर्न मेकानिजम भएन। अर्को भनेको चाहिँ ककपिटको डिसिप्लिन मेजर कारक हो।
डिसिप्लिन जिरो जिरो।
यो भौगोलिक टेरेनहरू यी भनेका सबै मोफसलका कुराहरू मात्रै हुन्, यी पछाडिका कुराहरू मात्रै हुन्।
त्यो सबै कुरा तपाईँको चाहिँ नि स्विजरल्यान्डमा हाम्रोभन्दा टेरेन छ, खोइ क्रासमा सुन्नुभएको छ? तपाईँको टेरेन छ, जुन ठाउँमा टेरेन छ क्रिटिकल छ भने नउड नि त, बादल भएर नउड। तपाईँलाई एउटा कुरा म रिमाइन्ड गराउँछु, आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि रोयल नेपाल एयरलाइन्स हुँदाखेरि त्यो रोयल नेपाल एयरलाइन्सको पाइलटहरू सबजना यति प्रिकसन लिन्थे, लुक्लामा 8 बजे 9 बजेपछि प्लेन उडाउनु जाँदैन थिए। त्यहाँको ट्रेन थाहा हुन्छ उनीहरूलाई, त्यो पहाडी एरिया हो, पहाडी एरियामा एउटा एनाबेटिक र क्याटाबेटिक भन्ने विन्ड ब्लो हुन्छ, एउटा तलबाट माथि जाने, एउटा माथिबाट तल आउने। अनि त्यति बेला सानो सानो ढुङ्गाहरू पनि फालेर हुन्छ, इन्जिनलाई ड्यामेज हुन्छ, तपाईँको एयरक्राफ्टको बडीलाई ड्यामेज हुन्छ, प्रोपेलर ड्यामेज हुन्छ। उनीहरू 8 बजेपछि हामी फ्लाइङ गर्दैनौँ भनेर प्याकअप गरिदिन्थे, भन्नु हो। त्यति बेला एउटा चाहिँ नि त्यो नर्म्स थियो, त्यो प्रोसिजर्स भन्छ त्यसलाई।
तर जसै कम्पिटिसन चाहिँ बढ्न थाल्यो त्यसपछि चाहिँ सबै कुरा ध्वस्त हुन थाल्यो।
एक्ज्याक्टली। तपाईँले प्रोसिजर फलो गरेर तपाईँको आफ्नो चाहिँ एसओपी बनाउनुहोस्, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स। म यो वेदरमा यतिमा जान्छु, यति भिजिबिलिटीमा जान्छु भनेर बनाउनुहोस्। टेरेन सेरेनले तपाईँलाई के पनि गर्दैन, तपाईँ च्यालेन्ज गरिदिनुहुन्छ। एउटा सानो जुनियर चाहिँ नि गइदिन्छ, त्यसले चाहिँ गयो म जान नसक्ने भनेर अर्को जानुहुन्छ। वेदर भन्ने कुरा, विन्ड भन्ने कुरा त फ्रेक्सन अफ सेकेन्डमा चेन्ज हुन्छ, होइन भन्नुहोस् त। अनि चेन्ज हुँदाखेरि त्यो योभन्दा अगाडि गएको जुनियरले त मजासँग ल्यान्ड गर्यो, अब सिनियरको त्यहाँ धुवा निक्लिन्छ ल्यान्ड गर्ने बेलामा, ओहो म त बर्बाद भयो। उसले त्यसलाई च्यालेन्ज गरेर जबरजस्ती जान्छ, एक्सिडेन्ट इन्सिडेन्ट त्यति बेला चाहिँ उसले निम्ताउँछ आफ्नै रिस्कमा। यी कुराहरू हटाउनुपर्छ। यो कुराहरू कम्पनीले पनि प्रेसर दिनु हुँदैन।
कम्पनीको प्रेसर रहन्छ कि रहँदैन पाइलटलाई?
आउँछ आउँछ दिँदा 100% हुन्छ। पैसा बनाउनु पऱ्यो नि उसलाई। कुनै क्याप्टेनले यदि चाहिँ नि भनौँ न एउटा चाहिँ नि कुनै सेक्टरमा चाहिँ नि लोड लिएर गएको छ, पैसा आउने लोड लिएर गएको छ, त्यो लोड उसले क्यान्सल गरेर फर्क्यो भने त्यो क्याप्टेनले चाहिँ नि गाली खान्छ म्यानेजमेन्टबाट, गाली खान्छ उसले, त तैँले चाहिँ लस गर्दैछ आज कम्पनीलाई भनेर। यी कुराहरू चाहिँ नि धेरै कुराहरू छ हेर्नुहोस्।
इन्टरनेसनली पनि हुन्छ।
इन्टरनेसनल्ली चाहिँ त्यति न, मैले भने नेपाल एयरलाइन्समा अलिकति त्यति हुँदैन, किनभनेदेखि नेपाल एयरलाइन्समा चाहिँ नि गभर्मेन्टको एयरलाइन्स भएको हुनाले उनीहरूलाई त्यति पनि दबाब छैन, उनीहरूलाई पाइलटहरूले चाहिँ आफू आफ्नो गरेको कुरा गर्छन् होइन।
अब नेपाल एयरलाइन्सको अब जस्तै तपाईँले चाहिँ अब भारतमा काम गर्नुभयो होइन, भारतमा चाहिँ तपाईँहरूलाई चाहिँ आउँथ्यो कि आउँदैन थियो त्यस्तो प्रेसरहरू?
हामीलाई प्रेसर आउने भने त्यति बेला कुनै कुनै टेक्निकल प्रब्लम भयो भनेदेखि पेसेन्जर बोर्ड भइसकेको हुन्छ, पाइलटले इन्जिन स्टार्ट गर्यो, सबै कुरा गरेपछि सानो प्रब्लम आउँदाखेरि ल इन्जिन सटडाउन गरेर रेक्टिफाइड गर, Then only I will take the aircraft भनेर भन्दाखेरि उनले के भन्छ, यो टेक्निकल इस्युले सेफ्टीलाई त्यति ह्याम्पर गर्दैन होइन। त्यसलाई एमइएल भन्छ हामी, मिनिमम इक्विपमेन्ट लिस्ट भन्छौँ हामी त्यसलाई, गर्छ।
भन्नाले लजिकल कुरा नै उनीहरूले चाहिँ गरिरहेको हुन्छ।
त्यस्तो कुराहरू नै कम्प्रोमाइज गराउन लाउँछ उनीहरूले।
अब नेपालको हकमा कुरा गर्ने हो भने चाहिँ त्यो कम्प्रोमाइज कहाँनिर गएर चाहिँ जोडिँदो रहेछ?
यो
तपाईँले अब विगतमा तपाईँको चाहिँ प्राइभेट कम्पनीसँग काम गरेको एक्सपिरियन्सको आधारलाई मान्ने हो र तपाईँको चाहिँ साथी सर्कलको कुरालाई सुन्ने हो भनेदेखि कम्पनीले कसरी चाहिँ प्रेसर गर्छ एउटा पाइलटलाई,
नेपालमा के हदसम्म हुन्छ, नेपालमा के हदसम्म हुन्छ प्रेसर?
कुन रूपमा
अब तपाईँको अलिअलि सेफ्टीलाई पनि उनीहरूले उ गर्छ, कम्प्रोमाइज गर्छ, धेरै त नगर्ला होइन।
कम्प्रोमाइज गर्छ?
हाम्रो म नेपालमा 10 वर्ष उडेँ, मैले धेरै देखाएको छु त्यस्तो। अनि अलिकति आलटाल टाकन टुकन काम गरेर उडाउनेहरू पनि गर्छ, गर्नु त कति क्याप्टेनले चाहिँ नि रिफ्युज गरिदिन्छ, किनभने इन्जिनियरले पहिला बनाएर दिन्छ, क्याप्टेनले टेक ओभर गर्नुपर्छ, उसले ह्यान्डओभर गर्छ, उसले चाहिँ एक्सेप्ट गर्नुपर्छ प्लेन। यदि क्याप्टेनले एक्सेप्ट गरेन म उड्दिनँ भन्यो भने त्यो प्लेन डाउन भयो, डाउन भयो, तर ऊ कम्पनीको नजरमा चाहिँ गयो,
त्यही त, उसले त जागिर छोड्नुपर्ने अवस्था आउन सक्छ है।
आउँछ। इभेन्चुली त्यही हुन्छ यस रिजल्ट। त्यो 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 कन्सिक्वेन्सेसलाई रोक्नलाई चाहिँ तपाईँ त्यही भएर भने सिभिल एभिएसनले चाहिँ दखल दिनुपर्छ। उसको पनि त आफ्नो प्रोफेसनको सवाल छ होइन। एकजनाले गर्छ, तर मैले गरेँ, तपाईँ पनि त्यो एयरलाइन्स क्याप्टेन, तपाईँले आएर उठिदिनुहुन्छ,
ठिक छ म गरिदिउँला नि त भनेर जाने।
म गरिदिन्छु, त्यसले नउडेर के हुन्छ, म गरिदिन्छु, ल देखिस् त त्यसले उठ्दैन, त्यसले उडेर पनि आइदिन्छ, के भयो त भनिदिन्छ। ए भगवान्, टेक्निकल कुराहरूमा त्यो हुँदैन, टेक्निकल कुराहरूमा त्यो हुँदैन। तपाईँको अस्तिको उड्न लागेको सौर्यको plane fit to fly, air दिने सबै थियो, सबै इन्जिनियरले साइन गरे होइन, त्यो सिनियर इन्जिनियरले, they were all on board, all died.
हो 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 अँ अँ त्यही त।
Machine हो नि, ल भएन, ठिक छ भगवान्, अब राम्रो भयो भएन उसले, तर त्यो नभएको कारण त्यो पाइलटको कारणले नभए हो र। त्यति बेलासम्म इन्जिनमा चाहिँ नि सस्टेन गर्न सक्ने क्षमता भयो अथवा चाहिँ नि कुनै पार्ट्समा सस्टेन गर्ने क्षमता भयो, तर के भएको त भइहाल्थ्यो नि। यस्तो कुराहरू छ होइन, यस्तो कुराहरू हामीले अब चेन्ज गर्नैपर्छ है।
अलिकति यो रेस्क्यु वर्कको विषयमा पनि थोरै चर्चा गरौँ न। रेस्क्यु वर्क चाहिँ कस्तो हुन्छ, बाहिर देशमा कस्तो रूपमा चाहिँ रेस्क्यु वर्क हुन्छ, हाम्रो टिओआर कस्तो रूपमा चाहिँ राखेका छौँ र हामीले इम्प्लिमेन्ट गरिरहेको विषय चाहिँ कस्तो छ?
हेर्नुहोस्, अहिले यो आइकाओले र इन्टरनेसनल यो एभिएसन ऊहरूले पनि एउटा एसएमएस भन्ने एउटा सिस्टम बनाएको, सेफ्टी म्यानेजमेन्ट सिस्टम होइन। यसमा यो सबै पर्छ, तपाईँको एकाउन्टेबिलिटी पर्छ, तपाईँको चाहिँ नि यो एयरपोर्टको ऊ पर्छ। एयरपोर्टमा, हाम्रो एयरपोर्टमा अस्ति जुन दुर्घटना भयो नि, त्यो रेस्क्यु चाहिँ तपाईँको हार्डली 3 मिनटमा त रेस्क्यु स्टार्ट गरिसक्नु पर्थ्यो।
हो, त्यहाँ त त्यत्रो बेर लागेको थियो।
त्यति बेला बचाउन पनि सकिन्थ्यो होला सायद, धेरै बेर लाग्यो। यसले यो चाहिँ बिग क्वेसन मार्क हो,
फेरि रेस्क्यु गरे जस्तो त्यो जुन प्र्याक्टिस गरिन्छ नि होइन, त्यो पनि फेरि गर्छन्, टाइम टाइममा गरिरहेका हुन्छन् होइन, हामीले न्युजहरू पनि बनाइरहेका हुन्छौँ, गरिरहेका हुन्छन्।
त्यो गर्नै पर्छ, गर्नै पर्छ, त्यो ट्रेनिङ हो।
तैपनि फेरि जहाँ चाहिँ एक्चुअली चाहिने हुन्छ नि, जहाँ चाहिँ एक्चुअल निड हुन्छ नि, त्यो बेलामा चाहिँ फेरि चुकिदिन्छन्।
एक्सनमा के पनि छैन।
त्यही त भने यो के हो, यो किन यस्तो हुन्छ भन्ने कुरा के।
त्यसको मतलब के हो भने नि, मैले अघि भने नि पाइलटहरूको पनि त्यही कुरा हो, यसको पनि त्यही कुरा। ट्रेनिङ गरेको छ नि, ट्रेनिङ बोगस ट्रेनिङ गरेको छ, ट्रेनिङ प्रपरली गरेको छैन। हामीले त्यही भन्नु पऱ्यो होइन र, हामी त्यही भन्नु पऱ्यो नि। किनभनेदेखि ट्रेनिङ गरेको भए त त्यसले रेस्क्युमा पनि एक्चुअल रेस्क्यु हुनु पऱ्यो, फ्लाइटमा पनि एक्चुअल त्यो प्रब्लम आएको बेलामा त्यसलाई बचाउन सक्नु पऱ्यो, पाइलटको काम त्यही हो नि।
अब अन्त्यमा जाँदा जाँदै अब के गर्ने त, एकदम कन्क्लुजनमा हाम्रो समरीमा जाँदाखेरि चाहिँ अब अवस्था जटिल बन्दै गइरहेको छ। वर्षको दुई तिनवटा यस्ता घटनाहरू हाम्रो अगाडि आइ नै रहेको अवस्था चाहिँ रहेको छ। सरकार चुकिरहेको छ, प्रतिवेदन आउँछन्, सार्वजनिक हुन्छन्, कार्यान्वयनमा हुँदैन, यी प्रब्लम्सहरू छन् होइन। अब यो बिचमा पनि हामीले चाहिँ हाम्रो आकाशलाई सुरक्षित छ भनेर विश्वलाई कुन रूपमा हामीले चाहिँ बताउने,
अब हाई टाइम, एकदमै हाई टाइम भइसक्यो होइन। त्यो मेकानिजम चाहिँ नि एउटा चाहिँ नि तन्दुरुस्त हेल्दी बनाउनै पर्छ। अब हाई टाइम भइसक्यो। त्यसमा चाहिँ तपाईँको त्यो कार्यकर्ताहरू लेभलको मान्छेहरूलाई राखेर काम गराउने स्थिति छैन। अब
जो चाहिँ अथोरिटीमा हुन्छ,
एक्सपर्ट लानै पर्छ र जो चाहिँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अब इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, उनीहरूले चाहिँ नि उनीहरूको स्वार्थ केही नभइकन त्यहाँ काम हुनु पऱ्यो, सबै कामहरू। किन नत्र भए सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ सबै तलदेखि माथिसम्म छ। एयरलाइन्सको मान्छेलाई उसले सहयोग गरेको छ, उसको मान्छेलाई उसले सहयोग गरेको छ, त्यहाँ सहयोगको वातावरण भयङ्कर छ, यिनीहरूको मेलमिलाप युनिटी भयङ्कर राम्रो छ उनीहरूको, त्यो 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 नचाहिने काम गर्नलाई
कम्पनीका मालिकहरू र त्यस्तै गरेर चाहिँ अथोरिटी बिच।
अथोरिटी एकदमै कम्प्रोमाइज छ उनीहरूको, त्यो कम्प्रोमाइज भएको छ अनि तब हामी मर्छौँ, जनता मर्ने हो। त्यसै यो रोक्नलाई चाहिँ नि तपाईँको सिस्टमलाई चाहिँ नि क्लिन गर्नु पऱ्यो पहिला, अनि मोनिटरिङ सिस्टमलाई एकदमै बढाउनु पऱ्यो। त्यसमा चाहिँ नि एक्सपर्टहरू ल्याएर राखेर इन्डिपेन्डेन्ट मान्छे ल्याएर गर्नुपर्छ, अनि तिनीहरूले त्यो काम गर्न सकेन भने तिनीहरूलाई कारवाही गर्नुपर्छ। अहिले त कसलाई कारवाही गर्ने, एकाउन्टेबिलिटी जिरो छ। अब त एसएमएस भन्ने त्यो उसमा चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टममा एकाउन्टेबिलिटी पनि आउँछ, नम्बर 1 एकाउन्टेबिलिटी आउँछ, रिस्क म्यानेजमेन्ट आउँछ।
तपाईँको एयरलाइन्सको सबै स्टाफहरूलाई।
यस्तो विषयमा इन्टरनेसनली मोनिटरिङ हुन्छ कि हुँदैन?
हुन्छ, पेपरमा सबै राम्रो छ नि, तपाईँको फाइल पल्टाएर देखिन्छ, पेपरमा ब्ल्याक एन्ड व्हाइट त एकदमै राम्रो छ, बाहिर जस्तो त्यही हाम्रो पनि त्यही छ, तर प्र्याक्टिकली केही पनि छैन। हुन्छ नि।
हुन्छ कुमार सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्।
नमस्कार।